ल
के अरेको?
घर लिपेको दसैँ आयो नि त हाम्रो। ल गर्नु आइपुग्यो, सुट बुट लगाएर पुरा। कहाँ हिँडेको? साँपको ख्याल गर गर्नु, साँप चाहिँ खतरा खतरा हुन्छ अरे यहाँ। एकदम ठुलो भव्य मन्दिर, पहिलाको 100-200 घर बस्दाखेरिको मन्दिर हो यो। ल आऊ गर्नु है त। यहाँ मान्छे गलत तरिकाले आयो भने नराम्रो हुन्छ, अझै पनि अझै त्यति शक्ति छ यो ठाउँमा। ल हामी आइसक्यौँ, उतै पारी हो हामी जाने भनेको, पारी भित्तोमा निग्रिमको उता पारी होइन। तर निग्रिमै जान्छु भन्दा नि गर्नु अलिक सिरियसै छ भने त जाँदा मर्छन्। पल्ट्यो भने पल्ट्यो भन है, नछोइ नछोइ, मलाई त छुनाउनु नि, म त बाहुन हो। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। हाम्रो आज यहाँ ढलाइ चल्दैछ, रूपाले ढलाइ गर्दैछन्, घर प्लास्टर भनौँ न, फिनिसिङ। यसलाई फिनिसिङ भन्छ, फिनिसिङ गर्दैछन्
फिनिसिङ भन्छ यसलाई, नेपालीमा फिनिसिङ भन्छ।
रूपा, यता फिनिसिङ गर्दैछन्। म भर्खर बिट्टुलाई पुऱ्याएर आएँ, अब चाहिँ अलिअलि बगानतिर घाँस काटेर आज एक जग्गा घुम्न जाने भनेको। भिडियो चाहिँ लास्टमा हेरेर नभुल्नु आज भिडियो। यो गर्छन् कि एक्लै यहाँ?
सघाउनु भनेको सघाउनै
अब म सघाउँछु कता
भिडियो लिएर त्यही पनि हो।
होइन म सघाउँछु। यो मैले बनाइदिएको भर्खर, यो त्यहाँ यहाँ बिट्टुले भत्काएर धुलको बनाएको थियो होइन। अब यसलाई यत्तिकै छोड्ने भने नराम्रो देखिन्छ भनेर स्टाइल बनाइदिएको यो।
स्टाइल त भोलि पर्सि कस्तो हुन्छ त, सुकेपछि स्टाइल भइहाल्छ त।
किन भत्किन्छ र?
कस्तो नराम्रो देखिन्छ त।
ल
के अरेको?
घर लिपेको दसैँ आयो नि त हाम्रो। अब दसैँमा अब चटक्क बनाएर राख्नु पऱ्यो। अब दसैँमा घाँस काट्दा काट्दा भ्याइन्छ भ्याइन्न, अहिलेबाट अब घर सर लिपेर राख्नु पर्ने। यो काम नजानेको काम त होइन, जानेको काम हो, तर गरेको थिइनँ बिचमा। मान्छेले त भनेको नगरेको काम भनेर भन्दा होला, नगरेको त केही पनि छैन, मैले सब काम गरेको छु। मलाई मान्छेले प्लेन उडाइदियो भने उडाइदिन्छु मैले, नजाने पनि एकपल्ट ट्राई त म गर्छु क्या। गर्नु आयो हामीलाई सघाउन,
हाम्रो दुःख देख्न सक्नु।
हाम्रो दुःख देख्न नसकेर गर्नु आयो यहाँ। आऊ गर्नु, अब आज हाम्रो लिपौँला, अर्को दिन तिम्रो लिप्न जाउँला। जाने होला नि घुम्न, जाने नि? ल घर लिपेर भ्याउ भने जाउँला है।
लगाउनु ल पोतारी माटो साटो कस्तो सानो हामी लिपौँ न त।
तिम्रो लिपेर भ्याउ भ्याएको छैनौ? टाल्ना छ? हाम्रो टाल्दैछौँ नि। कति रातो देख्यो नि घर त नि, खतरा देखियो त रूपाको घर त, दामी देखियो नि गर्नु। घर लिपेर त भ्याइयो। बिटुवा लिन जाने टाइम भयो ट्याक्क। म बिटुवा लिएर आउँछु, रूपाले भाँडाकुँडा धुन्छन्। भयो नि, भ्याइयो नि, यता नि भ्याइयो, यता नि भ्याइयो, यति त भ्याइयो। फेरि अर्को दिन उता उता गर्नु होला अन्त। ल हे यति भएपछि राम्रो देखियो। आज बिहानबाट घाँस पनि काटिएन, घाँस पुग्छ भनेर घर लिपेरै गयो बिहान है। बिहान दिउँसो घुम्न जाने हो, आजलाई घाँस पुग्छ त, टेन्सन छैन घाँसको त। बिटुवा लिएर आयो भर्खर। खोइ किरा? त्यो गर्न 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 किरा खतरा किरा हो। अब्बुई यो त दाउरो किरा हो, दाउरो किरा। ल मैले चाहिँ खाना खाएर भ्याएँ, अब हिँड्न थालेको म चाहिँ कहाँ भनेर एक जग्गा हजुरलाई घुमाउनु लिएर जानु पऱ्यो, देखाउनु लिएर जानु पऱ्यो। अस्ति नै भन्थेँ लान्छु लान्छु भनेर, तर लगेको छैन। पहिला पुरानो एउटा भिडियोमा त मैले देखाएको थिएँ पनि होला, तर त्यो पुरानो भिडियो त कहिले को कोले हेऱ्यो थाहा पनि भएन। अहिले चाहिँ म र गर्नु भएर हिँडेको त्यो चिज देखाउनलाई, त्यो ठाउँ देखाउनलाई। अनि रूपा र बिट्टु चाहिँ भात सात खाएर मस्त हो, बिट्टु निदाइरहेछ। बिट्टु निदाए बेला खुरुक्क निक्लेर हिँड्न। रूपा ऊ हाई गर्दैछ अझै, राति 4 बजीसम्म हाई गर्छ रूपाले। ल निद्रा पुरा है हामी अझसम्म। म र गर्नु भएर निक्लेको। अब यो पानी आछ, पानी आएर पानी आछ भन्न हुन्न, पानी आछ भने पनि रोकिन्छ मान्छे होइन। पानी आछ नभनिकन निक्ले हिँडेपछि हिँडेको हिँडै भइन्छ। पानी आछ याङगोङ गर्न थाल्ने नि पारा बिग्रिन्छ। त्यही भएर याङगोङ नगरिकन खुरुक्क निक्लेर हिँड्नुपर्छ। आज घाँस छ नि त, फेरि भोलि घाँस हुँदैन, घाँस काट्न हिँड्नुपर्छ, के गर्नुपर्छ। आज दिन फ्री छु, त्यही भएर टाइम पनि छ, गाडी पनि छ, अनि गाडीमा तेल पनि छ, अनि साथी गर्नु पनि छन्, सबै निक्लेर हिँडिहाल्ने अहिले। गर्नु पेन्सन लगाउँदैछन् गर्नुले, भनेपछि गर्नु जान्छन् मेरो ख्यालमा। जाने हो, आउन जहाँ गयो जाम्ला आऊ। अनि त आशा कस्तो पानी भन्दाखेरि बाटो नि भिजेको छैन, आकाश पनि भिजेको छैन, केही भिजेको छैन। ल गर्नु आइपुग्यो, सुट बुट लगाएर पुरा। कहाँ हिँडेको? अनि सुट बुट किन लगाएको फेरि? ए सुट होइन, बुट त होइन, उपर चप्पल पो लगाएर रहेछन्। म त जुत्ता लगाए जस्तो लाग्यो। चप्पल पनि मान्छेभन्दा ठुलो लिएर रहेछ होइन। बस, कहाँ जाने हो? एउटा चिज देखाउनु छ कि सबैलाई, जाऊँ न पहिला जाऊँ। ल गाडी स्टार्ट त गरियो, अब हिँडेको यहाँबाट। यहाँ छ मेन कुरो। मैले अस्ति नै एकचोटि माई पर्वतमा मन्दिरमा जाँदाखेरि भन्थेँ नि, धेरैजनाले कमेन्ट गर्नु थियो उसको बारेमा चाहिँ, सोध्नुभएको थियो देखाउनु न एक दिन गएर कहाँ हो भनेर। त्यही भएर आज चुपचाप चुपचाप आएको। यहाँ चाहिँ अलिक चुपचाप चुपचाप आउनुपर्छ, यहाँ धेरै हल्लादङ्गा गऱ्यो भने गाह्रो हुन्छ। भिडियो ध्यानले हेर्नु, दैन गर्नु। तर धर न, यहाँ भिडियो बनाउनु चाहिँ अलिक रिस्क पनि छ, तर भए पनि बुझ्नेलाई रिस्क छैन, नबुझ्नेलाई चाहिँ किन ल देखायो भन्ने खालको हुन्छ। त्यही भएर चाहिँ बुझ्नेलाई चाहिँ हुँदैन, किनकि अब यस्तो कारणले देखाएर रहेछ भन्ने खालको हुन्छ। भाषा बुझेन भने चाहिँ गाह्रो पर्छ। त्यही भएर हामी चाहिँ यहाँ अब मेन गेटमा जानु पऱ्यो। कहाँदेखि गर्नु मेन गेटलाई निक्ल्यौँ? कहाँ मेन गेट? पछान पछान कहाँ रहेछ मेन गेट? यतैबाट हुनपर्ने। कहाँ गयो तिमी? साँपको ख्याल गर गर्नु, साँप चाहिँ खतरा खतरा हुन्छन् अरे यहाँ भनी सुनेको थिएँ। हामी आइयो यहाँ मन्दिर, नक्लौको मन्दिर, एकदम ठुलो भव्य मन्दिर, पहिलाको 100-200 घर बस्दाखेरिको मन्दिर हो यो। ल गर्नु यता, यहाँ चाहिँ मन्दिर चाहिँ यहाँ अगाडि अगाडि छ। मैले पहिला एकचोटि पनि देखाएको थिएँ आएर भिडियो बनाएर, तर धेरैजनाले चाहिँ खोइ त भिडियो भेटाइएन भन्नेतिर भयो। यो चाहिँ यज्ञ गर्ने ठाउँ, यहाँ अलिक पुरिया छ यसरी, यो चाहिँ यज्ञ गर्ने ठाउँ। यहाँ चाहिँ पिपलको बुटो, बर हो न पिपल, यो बरको बुटो हो क्या। ऊ त उहाँ छ पिपलको बुटो, त्यो छ पिपलको बुटो, दुइटा छन् बुटो। मेन गेट यतै थियो पहिला, सायद कता थियो हामीलाई देखिएन, त्यो जमानाको कुरो हो। मन्दिर चाहिँ यहाँ छ, धेरै बेर नभुलौँ यहाँ। होम गर्ने ठाउँ होइन, मन्दिर चाहिँ यहाँ छ। यो मन्दिर साँप चाहिँ ठुल्ठुला छन् भन्ने सुन्थेँ यहाँ। यो मन्दिर भत्केर यस्तो भएको छ अहिले। यहाँ पहिला पहिला अब दसैँ तिहार दसैँहरूमा चाहिँ यहाँ दिनभरि पूजा गरेर भ्याइन्थेन अरे, त्यति लामो लाइन बस्थ्यो अरे दसैँमा। अब मारसार काट्ने राँगो धरी काट्थ्यो अरे यहाँ अगाडि भन्ने कुरो सुनेको है मैले चाहिँ। यहाँको पछि चाहिँ यहाँ यस्तो भएपछि मान्छे नभएर अनि यताउता हटाएपछि पछि यहाँको मूर्ति ल्याएर माई पर्वतमा सारेको। यहाँ मन्दिरको हालत चाहिँ यस्तो भयो, तर अहिले पनि हाँगाहरू बुट्टाहरू काट्दैन, अझै नि यति मान्यता चाहिँ यहाँ छ। यहाँ मान्छे गलत तरिकाले आयो भने नराम्रो हुन्छ अझै पनि, अझै त्यति शक्ति छ यो ठाउँमा। विश्वास गर्नु नहोला, साँच्चैको हो। यहाँको धेरैजनालाई बिगारेको पनि छ, यति शक्ति यो ठाउँमा अझै पनि छ क्या। कोही मान्छे यहाँ गलत तरिकाले आयो भने बुट्टाबुट्टी अन्त सबैतिर खेतीपाती गरेछन् होइन, चारैतिर खेतीपाती छ, खालि यो मात्रै यति मात्रै जङ्गल छ कि जति मन्दिरको लाइन भयो नि त्यति मात्रै जङ्गल छ, किनकि यहाँभित्र पस्नु पनि हिम्मत छैन अझै पनि, त्यति शक्ति छ यो ठाउँको। तर हामी चाहिँ नराम्रो मनले आएको होइन, राम्रो मनले आएको। यहाँ पिलर पनि छ होला एउटा, यो पिलर, यो चाहिँ मूर्ति के को हो न केही हो, यो बलि बान्ने ठाउँमा के को मूर्ति हो यो थाहा भएन यसको बारेमा, तर मन्दिरकै हो, केही न केही मन्दिरकै हो यो चाहिँ। यो हेर्नु नि यहाँ जङ्गल अन्त कतै पनि छैन, मैले देखाइदिन्छु बाहिर निक्लेर है। त्यति शक्ति छ यहाँ, धेरैजनालाई मैले थाहा पाएको छु यहाँ बिगारेको भन्ने त। यहाँको हाँगाई बुट्टाबुट्टी पिपलहरू केही काट्दैनन् यहाँको, यो मन्दिरको लाइन मात्रै यति छ। त हजुरको लागि भनेर म त देखाउन मात्रै भनेर यति रिस्क लिएर आएको, नभए आउँदैन आउँथेन। उयो त त्यता नि घर छ, उ त्यो माथि नि घर छ, ऊ खालि मन्दिरको लाइन त्यहाँबाट यस्तो सिधा अनि यहाँबाट यस्तो सिधा, यति मात्रै जङ्गल छ खालि। 100% यहाँ अझै पनि मान्छेहरू पस्दाखेरि सोचेर एक दुईचोटि सोचेर मात्रै पस्छन्, यत्तिकै कोही पनि हिम्मत गरेर यत्तिकै कोही पनि पस्दैन, त्यति शक्ति अझै यो ठाउँमा पनि छ। एउटा बरको एउटा हाँगो धरी काट्दैन यहीँ। नभए यताउता बुट्टा छन् छन त, तर भए पनि यस्ता यस्ता बुट्टा छन्, यस्तो जङ्गल छैन यहाँ, खेतीपाती केही गर्दैनन्। किन भन्दाखेरि अलिकति नराम्रो हुन्छ, फेरि के नदेखायो, के कारणले देखायो, भत्किसकेको नदिएको ठाउँमा भन्ने खालको धेरैलाई होला। र मैले चाहिँ यहाँ आफ्नो ठाउँ हो अनि हिम्मत गरेर आएर देखाइदिएको। पहिला पनि एकचोटि देखाएको थिएँ, त्यतिखेर नि एक दुईजनाले त नराम्रो कमेन्ट गरेकै हुन्, तर भए पनि अहिले पनि मैले आएर देखाएँ रिस्क लिएर। यही भनेछन् भने अब बुझाइदिउँला, खालि अब नामको लागि देखाइदिएको यस्तो यस्तो भनेर। ल ठिकै छ, यति नै हो यहाँ भएको। अब हामी चाहिँ अगाडि जाने, अझ एक जग्गा जानु छ। ठाउँ चाहिँ कहाँ होला भन्ने कुरा होला। यो चाहिँ लक्ष्मीनाला भनेर पनि चिन्थे पहिला पहिला, धेरै यहाँ बस्ने त लक्ष्मीनाला नकलो भनेर चिन्छन् धेरै जस्तो मान्छेले। पहिला पहिला लक्ष्मीनालै भन्थे धेरै जस्तो मान्छेले, लक्ष्मीनाला भन्थे। यहाँ चाहिँ 200-300 घर थियो त्यतिखेर। त्यतिखेर मन्दिर हो यो, त्यतिखेर मन्दिर हो। अहिले पनि जस्तो, तर हामीले देखेन, हामीले राँगा काटेको पूजा गरेको त देखेन। यहाँ मन्दिर छ अरे भनेर सुनेको, पछि म एकचोटि बिचमा पसेको, अहिले बल्ल दुईचोटि पस्दैछु। यहाँ मन्दिर छ अरे मात्रै सुनेको, तर यहाँ मन्दिरको बारेमा यताउता हामीलाई केही पनि थाहा छैन। तर मान्छेको सुनेको भरोसामा हामी आएर घुसेको थियौँ। अनि मन्दिरको देखियो, मन्दिर भएको ठाउँ देखियो, जस्तो पिपलको बोटहरू देखियो, बरको बोटो देखियो, धेरै कुराहरू देखियो भित्र। हामी जाने भनेको चाहिँ कहाँ हो भन्दाखेरि आज उहाँ पारी हो, त्यो अलिअलि थुम्किला देखिएछ नि, हो 3-4वटा डाँडा देखिएछ नि हो त्यहाँ। तर यो थोरै टाढा छ त, गाडी जान्न होला पक्कै। बाटो जान्छ गर्नु, यो बाटो यस्तो हेर त, जान्न यो बाटो जान्न पारी छ नि कसो त बाटो त नि। हामीलाई जाने इच्छा छ क्या, पहिल्यैबाट देखेको यस्तो यस्तो डाँडाहरू, कस्तो रमाइलो रमाइलो खालको डाँडाहरू छन् त्यहाँ, अनि जाने भन्ने धेरै इच्छा थियो, अहिलेसम्म जान पाएको छैन। तर आज पनि खोइ गइचाल होला जस्तो छैन त्यहाँ। त्यहाँ हो कहाँ हो त? त्यहाँ जाने त भनियो मलाई गर्नुले, एउटा बाटो देखियो, तर जान्छ जान्न गाडी थाहा छैन, पहिला जाऊँ उहाँलाई हेरौँ त बाटो हुन्छ कि हुन्न, ट्राई गरौँ न एकचोटि। बाइपास त यहाँ छ है, यो बाइपासबाट जाऊँ कहाँ पुगिँदो रहेछ है। फस्न त फसिन्न गर्नु, यहाँ नयाँ बाइपास हो यो, ट्याक्कै नक्लोबाट खोलेको नयाँ बाइपास हो। यहाँबाट जाऊँ, उहाँ पुगिन्छ कि पुगिन्न हामी आज। बाटो त यस्तो छ है, खतरनाक छ बाटो त, पुरा हिलो हिलो छ है, तर ट्राई गरौँ जान्छ जान्न। त्यो बाइपास जान सक्यो भने त्यहाँ चाहिँ निग्रिमसम्म पुगिन्छ बाटो। निग्रिम होइन होला, निग्रिमतिरै जान्छ। गाडी त फोर व्हिल तान्न पर्ने रहेछ नि त। ए पर्पो कता फसिने यो बाटो पनि डबल रहेछ यो त, डबल बाइपास बाटो त डेन्जर खनेछ यहाँ चाहिँ। ए यहाँबाट अगाडि बाटो छ जस्तो लागेन, गाडीहरू सबै त्यसरी बस्छन्। अनि हिलो हेर त, ल हामी आइसक्यौँ, उतै पारी हो हामी जाने भनेको। ओहो क्या ठाउँ त क्या रहेछ नि त बाटो त, जान्छ गाडी, जाने जाने हो, आउँदैछौँ जाँदैछौँ हामी आस्ते आस्ते पुग्न थाल्यो। यो त होइन नि त्यो हो। ए हामी त तलै आइपुग्यो त, हामी छेउछाउ छेउछाउ आइपुगेको थियौँ, तर यहाँ अगाडि बाटो रहन्छ, ऊ त्यहाँ अगाडिसम्म रहेछ बाटो, ऊ त्यहाँ जाने भनेको त बाटो टाढामा के अरे, तर बाटो रहन्छ है खनेर पुरा अलिअलि त बाटो बनाएको, खालि यस्तो टेक्नलाई मात्रै पुलहरू छैन अरे, उताबाट आएको बाटो रहेछ आधासम्म, यहाँबाट गएको आधासम्म बाटो रहन्छ। त्यही यो डाँडामा जाने भनेको। तर त्यहाँबाट हेर्ने पनि झन् मजा देखिन्छ कि, त्यो पारी भित्तो भयो निग्रिमको उता पारी होइन, माथिको निग्रिमको भयो त्यो डाँडो। यहाँबाट निग्रिम सिग्रिम जान सजिलो हुने भयो भन्नु नि, केही परिहाल्यो भने त्यहाँबाट फँगालेर मऱ्यो नि भयो। निग्रिम जान सजिलो रहेछ, डाइरेक्ट छ निग्रिम भने जस्तो। माथि गाई पनि चढेर रहेछन्। बाटो जग्गा त दामी हो गर्नु नि, अब के गर्नु पर्यो त। यहाँ त पहिरो जानु थालेछ हेर, नटेक यता ऊ देख्यौ, एउटा डल्लो उल्टाइदिनु कहाँ पुग्दो रहेछ। जा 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 जान्न त, मान्छेले हिर्किने के हुन्थ्यो होला गर्नु। आम्मामामामा स्पिड कहाँबाट यहाँ पुल हालिदिने म पारी। इन्जिनियर त गर्नुलाई बनाउनु पर्ने नि, गर्नुले डाइरेक्ट पुल हालिदिन्थ्यो उहाँ पारी। यत्रो किन घुमाउने भन्दैछन्, यत्रो के खान घुमाउने, डाइरेक्ट पुल हालिदिने होला होइन, सजिलो होइन भन्नु। ए एकैछिन पारी पुगिन्थ्यो, त्यही त नि, यत्रो किन घुमाएको होला। यहाँ त त्यहाँ टेका गाडेर पुल, बाँसको टेका हालेर पुल हालिदिएर भइहाल्थ्यो त। होइन जाऊँ होइन, अब उता जाने अब कता हुन्छ, अर्को ठाउँतिर जानु पर्ने, उता पारी जाने भनेको त्यहाँ भएन, कि हिँड्दै जाने हो र? हिँड्दै जाने नि त, कता जान्छु हिँड्दै जानु त बहुत इच्छा छ कि उता पारी डाँडामा, तर निग्रीमै जान्छु भन्दा नि गर्नु अलिक सिरियसै छ भने त जाँदा मर्छन्। हेर न बाटो घुमेको, यहाँबाट गएर त्यस्ता घुमेर उताबाट उता माथि गएर फेरि यस्तो गरेर उता जाने त्यो बाटो, ऊ उहाँ त्यो रातो देख्ने ठाउँमा। ए निग्रीमा पुग्न पार्नु छोड होइन, तिमीले जस्तो डाइरेक्ट पुल हाल्ने त पुगिन्छ, जामिन। त्यो माथिको पनि बाटो हो नि त, त्यहाँबाट पानी छिरेर यहाँ भित्रभित्र निक्लेर जान्छ कि पानी नि, यस्तो घुमाएर जाने, त्यहीँबाट डाइरेक्ट ल्यायो भने त हुन्थ्यो बाटो। हुन त हामी इन्जिनियर होइन, इन्जिनियरहरू पनि धेरै बोल्ने होइन फेरि घरै आएर पिट्छन् फेरि, तैँले बना ला बाटो भने नि। अहिले गाई हिँड्ने गोरेटो गोरेटो बाटो बनाएको नि कि, कताबाट गाई हिँडेको थियो त्यतैबाट गोरेटो बाटो बनाएको नि। भए पनि जे भए पनि जस्तो भए पनि यस्तो ठाउँमा त आइयो, देखेको थिएन आजसम्म हामी यहाँ पुगेको थिएनौँ, यहीँ नजिकै बस्थ्यौँ, तर आजसम्म गएर पुगेको थियौँ यहाँ, आजसम्म हामी पुगेको थिएनौँ, पहिलोचोटि यहाँ पुगेको। अझ गर्दा गर्दै अब अगाडि पनि पुगिन्छ, अब कसले बन्छ बाटो त्यहाँबाट अगाडि जाउँला कुनै दिन। आज त अब भएन, त्यहाँ बाटो छैन, हिँड्दै जाऊँ भने पनि अब टाढै छ, नजिक छैन, देख्न मात्रै नजिक, धेरै टाढा छ। अर्को दिन जाउँला, अहिले चाहिँ जाऊँ घरतिर, घर होइन अब जाऊँ सखुवा चिया खाएर जाने नि गर्नु। हामी यस्तो बाटो गएको हेर्नलाई मात्रै, कस्तो छ बाटो यहाँ अरू गाडी कहाँ हो त, जिप भएर आएको यो बाटो झरेर हेरौँ है, जिप यहाँ छ, यहाँ झर्न पऱ्यो, कस्तो हुँदो रहेछ बाटो त छ यहाँ नि, तर ट्राई गर्नु पऱ्यो कि यहाँ। पल्ट्यो भने पल्ट्यो भन है, जिप झर्दो रहेछ कि झर्दो रहेछ यहाँबाट, त्यहाँ क्यामेरा देखेको छैन तर हेर्दाखेरि खतरा छ नि। ला हुन्न गर्नु हुन्न नि, के भन्छ दब्छ क्या, हुन्न नि। हेर यहाँ अफरोडिङ पनि गर्दैछ म र गर्नु भएर। अब यो चढ्ने ठाउँ पनि त त्यस्तै होला फेरि, उता अगाडि। चढ्ने ठाउँ पनि त्यस्तै रहेछ नि त। ला अब फसियो। अब ऊ गर्नु जङ्गली कुखुरो, जङ्गली कुखुरो नि, ऊ जङ्गली कुखुरो। ला यो त भाग्दैन त। ल भने त घरको कुखुरै रहेछ। हामी सखुवामा आइपुग्यौँ। अब चिया खाएर जानु पऱ्यो, अफरोडिङ गर्दा गर्दा भोक लाग्यो। यहाँ चिया खाएर जाने अगाडि, यहाँ हाम्रो दिदीहरूको दोकान छ नि त अगाडि, त्यही चिया खाने भनेर आएको। सेलरोटीहरू पाइन्छ यताउता, घरको पनि छ जे होस्। दोकान त यहाँ छ। गाडी चाहिँ रातै भएछ अफरोडिङ गरेर आएर। गर्नु र म मात्रै सफा होला। कस्तो बस्यो त? आमामामा गाडी हालत छैन गाडीको। आऊ भोक लाग्यो। दोकानमा आएको, दोकानका मालिकहरू कोही छैन अरे, मालिक नभइकन चिया पनि नदिने हामीलाई भनेर भने। अनि हामी चाहिँ मालिक खोज्दै तलतिर। अब पन्बे दाइ हौ, पन्बे दिएङ स्मार्टमा nga त वान साङ खलाउ। पारी त बाटो देखेको छैन, पुरै उतै गएर आएको हामी। अनि डेन्जर छ, डेन्जर, डर लाग्दो छ। एउटा निकालेर काट नि त, कत्रो छन् ठुल्ठुला, सानो सानो रहेछ नि त। पुग्छ गर्नुलाई त, गर्नु पुग्दैन? दुई दाइ बनाएर खाने केही हुन्न, जुठो होइन। नछोइ नछोइ मलाई त छुनाउन्न नि, म त बाहुन हो। तँ जस्तो तँलाई पो के थाहा जनाइको बारेमा। अलि उता बस जो तिमी मगर आउँछौ के नि हुन्न, म त बाहुन छुन भएन, नभए मैले अघि नै कान काटेर खाइसक्थेँ। अब गर्नुलाई त्यहाँ दुईवटा आँप फलेको रहेछ नि ट्याक्क। अनि गर्नुलाई के गर्नुपर्छ, गर्नु दुईवटा मात्रै आँप फल्यो भने घलेक लगाउनु पर्छ भन्छन् यिनले। गर्नु घलेक चाहिँ के कारणले लगाउनु पर्छ भन्दै त, किन घलेक लगाउनु पर्छ आँप फलेन भने? फल्छ अरे, किन त छोरो मान्छे भयो आइमै बनाइदिने त्यसलाई, दिमाग त लगाउँछ नि गर्नुले। घलेक लगाइदिनु पक्का फल्छ। ल दाइ एउटा घलेक लगाइदिनु, फलेन भने म जानेछु गर्नुलाई। एउटा घलेक किनेर लगाइदिनु त होइन, किन्नै पर्छ कि पुरानो भए पनि हुन्छ? ल पुरानो भयो भने एउटा घलेक किनेर लगाइदिनु त। सिन्दुर पोते चाहिन्न, खालि घलेक मात्रै। र गर्नु चाहिँ चिया सिया खाएर लाग्यो घरतिर। अब भात खान पर्दैन कि आज गर्नु नि, कि पर्छ बेलुका खाने हो? चिया सिया खाइयो, एक कुइन्टल बिस्कुट खाइयो। अब त हिँड्ने घरतिर, घर घर धन्दा पानी गर्नु पऱ्यो, सबै काम गर्नुपर्छ घर घर। जाऊँ। अरू भन्दा हाम्रो यता जङ्गली कुखुरा धेरै छन् क्या, सल्लाह गरेको यता जङ्गली कुखुरा छोप्न जाऊँ भनेर कोही कोही मानेनन्। भोलि मर गर्नु जाने, जाने गर्नु बिहान नै भोलि जङ्गली कुखुरा छोप्न एउटा पाइएछ नि 10,000 अरे एउटाको। मगर्नी भनेर बोलाउँदैछन् गर्नुले। हामीले के के हो के के लिएर आएको छौँ, आइज यहाँ तल आइज न पहिला। गर्नुले मगर्नी भन्दैछन् उहाँ।
यहाँ लुङ्गी खोजेको कि लुङ्गी हराएर तनाव पऱ्यो।
लौचा यिनीहरूले अचम्म अचम्म कुरा गर्छन् त फेरि, लुङ्गी हरा भन्छन् त।
अस्तिदेखिबाट लुङ्गी नै हरायो।
कहाँ हरा?
कहाँ हरायो अरे? के हो त्यो? के हो त रक्सी जस्तो?
रक्सी हो,
छि, त्यो चामल के गर्नु ल्याएको?
रक्सी खाना यो ढलाएर जाँड हुन्छ नि, जाँड बनाएर खाने हो त नि।
के हो? छि, के हो? मुसाको दबाई कसरी गर्ने?
मलाई खतरा दबाई अरे मुसाको, पुङलुङ पुङलुङ ढल्छन् अरे।
कसरी गर्ने अरे? हो, कसले भनेको
अब यहाँ बनाइहाल्ने दाइले बनाइहाल्ने।
हो र?
त्यही त मुसा दबाई खोज्नु त गएको हामी। फर्सी त भरेछ एउटा मजाको
हो त, फर्सी चाहिँ लगाइदिनु है भाइ। फर्सी सर सरतमा चाहियो नि।
फर्सी चाहिँ भरेछ क्या, यता तानेर राख्दा त सजिलो हुन्छ।
सर सरतमा रातो दाल खानुहुन्न?
यो गोबरको जुत्तोले गर्दा नि यस्तो भएको, खतरनाक भरेछ फर्सी।
होइन, बाख्राको
बाख्रा जुत्तो, गोबरको जुत्तो होइन, बाख्रा जुत्तो, गोबरको जुत्तो। होइन होइन, मुसालाई दबाई बनाउनु। घुमेर आयो, दाना दिने, गाई दुहुने काम गर्नु पऱ्यो सबभन्दा पहिला। अनि त्यसपछि मुसालाई दबाई हालेर सुत्दिने। अनि मुसा मऱ्यो भने त खुसी हुन्छ नि, हुन्छ नि? हैरान गर्दा छैन मुसाले। त्यहाँबाट दाउर लिएर बस्छ कि त्यहाँ टक मुसा आयो भने टक्क गर्ने गरेर।
समात्नु, च्याप समात्नु न।
आज काम पनि भ्याइयो, खाना खाना नि भ्याइयो। अब चाहिँ सुत्न बाँकी छ। अझै सुत्न थाल्यो क्या, मटर सटर भिजायो, दबाई उसलाई मुसा दबाई गरेर पनि भ्याइयो। रातभरि मुसा दुहुन्छन्, अब कति मर्छन् भोलि मात्रै थाहा हुन्छ मुसा कति मर्छ। भोलिको खबरमा चाहिँ मुसा कति मर्छन् देखाउँला। आज भ्लग यति नै, फेरि भेटौँला भोलिको भ्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न बिल्कुल भुल्दै नभुल्नु। बाई।